सो या वाट्सअप गाइज है, welcome back to Aqua Living Life। अनि अहिले चाहिँ पानी पुरै हेर्नु न, यहाँ पुरै पानीभित्र है यस्तो क्या अब लेउहरू आइरहेछ। अनि सायद यो कपासको होला, यो अस्ति टाँसेको थिएँ उसको लागि भनेर है। अनि यो कपासले गर्दाखेरि चाहिँ होला यसको सबैहरू निस्किरहेछ क्या, यस्तो यस्तोहरू निस्केर आइरहेछ। सो पानी निकाल्नु पर्ने भयो है। अनि लेउ पनि लाग्यो क्या उसमा, ड्रिफ्टवुडमा लेउ पनि धेरै लागेछ। अनि पानीमा एकदमै फोहोर देखियो क्या त्यो लेउले गर्दा। यो तलपट्टि त आम्मामा कस्तो फोहोर थियो है। लेउहरू चाहिँ मैले निकालेँ धेरै जसो चाहिँ, अनि अरूहरू चाहिँ फालेँ पानी। अब अझै फाल्नुपर्ने छ, अझै गर्दैछु। अनि भोलि चाहिँ अनि 3 लिटर, जहिले पनि लिटरमा आउँछ है सोइल चाहिँ, एक्वा सोइल चाहिँ। सो 3 लिटर लिएर आउँछु। 3 लिटर भनेकै 3 किलो हो टाइपको कुरा हुन्छ यसमा चाहिँ। सो 3 लिटरको प्याकेट हुन्छ, 3 लिटरको प्याकेट लिएर आउँछु अनि हालिदिन्छु, किनभने अझै पनि पुगेको छैन क्या यहाँनिर सोइल। मैले चाहिँ पुग्छ जस्तो लागेको थियो है, 24 किलोले, 24 किलो, 24 लिटरले, त्यतिले नै पुगेन। सो अझै एउटा 3 लिटरको लिएर आउनु पर्ने भयो। सो त्यो लिएर आउँछु भोलि एक्वा प्याराडाइस गएर भेटेर दाइलाई। अनि त्यो मैले तपाईँहरूलाई गरेँ भनेको त्यो वाटर फाउन्टेन हो, त्यो चाहिँ काम हुँदैछ है, काम हुँदैछ। तर अब म हाल्दिनँ पनि होला सायद होइन, हाल्न पनि सक्छु। प्रोसेसमा चाहिँ यतिको चाहिँ भइसकेको छ है। अब यही त्यो पिभिसी पाइपको मात्र काम हो, पिभिसी पाइपबाट मिलिरहेको छैन क्या, त्यो मोटरले चाहिँ पानी फालिरहेको छैन, पानी भन्दा पनि स्यान्ड फालिरहेको छैन। सो यो चाहिँ अलिकति होल्डमा छ। अनि अब त्यो पनि म भोलि चाहिँ एकचोटि जान्छु, मलाई किनभने दाइले हेल्प गर्छु भन्नुभएको छ, मनिष दाइले होइन। एकदमै एकदमै जेन्युन, एकदमै गुड मान्छे हो है हाम्रो मनिष दाइ चाहिँ एक्वा प्याराडाइजको। सो कसैलाई केही लिनु छ भने आउनुहोस् है, एक्वा प्याराडाइजमा भिजिट गर्नुहोस्। उहाँले एकदमै सजेसन दिनुहुन्छ तपाईँहरूलाई। यदि तपाईँहरू भर्खर भर्खर अब एक्वेरियमहरू गर्दै हुनुहुन्छ, माछामा अलिकति भर्खर भर्खर इन्ट्रेस्टेड हुनुहुन्छ भने दाइले कुन माछा पाल्ने, कुन चाहिँ ठिक हुन्छदेखि लिएर सबै सजेसन, राम्रो सजेसन दिनुहुन्छ है तपाईँहरूलाई। सो मनिष दाइ चाहिँ मैले देखेँ मध्ये मनिष दाइ चाहिँ एकदमै गुड मान्छे हो है। अहिलेसम्म चाहिँ मलाई लागेको गुड मान्छे भनेको मनिष दाइ हो। सो एकचोटि चेकआउट गर्नु होला है। अनि म जुन जुन ठाउँमा जान्छु त्यो ठाउँमा मैले प्रायः राम्रै भनिरहेको हुन्छु सबैतिर है, किनभने सबैजना राम्रै नै हुनुहुन्छ क्या, नराम्रो हुनुहुन्न, त्यही भएर मैले राम्रो भन्ने हो है। कसैले पनि पेड प्रमोसन गरेको होइन त्यो है, मलाई म आफैले नै भनेको हो कि म आफैले नै देखेको छु, त्यहाँ गएर आफैले भोगेको हो होइन। सो कसैले पनि पेड प्रमोसन चाहिँ गर्न लगाएको होइन आफ्नो उसको है। त्यति चाहिँ म तपाईँहरूलाई अगाडि नै भनिदिन्छु, किनभने कति भ्लगरहरूले चाहिँ पेड प्रमोसन गरेर अनि नराम्रोलाई पनि राम्रो भनिदिन्छ क्या। सो म चाहिँ त्यस्तोमा पर्दिनँ है, म चाहिँ जे हो त्यही हो, राम्रो छ राम्रै छ, नराम्रो छ नराम्रै छ, म मुखैमा भन्ने मान्छे हो है। सो यताको चाहिँ मलाई एकदमै राम्रो लागेको छ मनिष दाई चाहिँ एक्वा प्याराडाइजको। एकचोटि तपाईँहरू पनि भिजिट गर्नुहोस्, दाईलाई भेट्नुहोस्, कुराकानीहरू गर्नुहोस्, तपाईँलाई एकदमै जेन्युन लाग्छ मान्छे है। अनि दाईले चाहिँ तपाईँहरूलाई धेरै कुरामा हेल्प पनि गरिदिनुहुन्छ यो माछाहरूको बारेमा। अब फर्स्ट फर्स्ट पालिराख्नु भएको हो कि तपाईँहरूले होइन, के गरिरहेको हो त्यो सबै बारेमा दाइले भनिदिनुहुन्छ माछाहरूको बारेमा पनि है। फर्स्ट फर्स्ट पालेकोहरूलाई चाहिँ यो माछा ठिक हुन्छ, तिमीले यो यो गरेर चाहिँ गर्न सक्छौ, अब अथवा यो यो कुराहरू चाहिँ नगर होइन। दाइले जे होस् तपाईँहरूलाई एकदमै राम्रो सजेसन दिनुहुन्छ। अनि कसैलाई केही सामानहरू चाहियो, यताउता चाहियो भने पनि एकचोटि आउनुहोस् एक्वा प्याराडाइजमा, दाइले एकदमै मिलाएर गरिदिनुहुन्छ। तपाईँहरू अरू ठाउँमा बुझ्नुहोस् अनि एक्वा प्याराडाइजमा आउनुहोस् होइन। मैले त्यो त्यत्तिकै यताउति भनेको होइन, साँच्चीकै नै भनेको हो है। त्यो तपाईँहरू आउनुहोस्, आफै आफै डिफ्रेन्स तपाईँहरूले पाउनुहुन्छ कि एकचोटि आउनुहोस्, चेक गर्नुहोस् होइन, थाहा पाइहाल्नुहुन्छ तपाईँहरूले। अन्त पनि रेट बुझ्नुहोस् अनि एकचोटि दाइकोमा आएर रेट बुझ्नुहोस् होइन। एकदमै एकदमै सेटिस्फाई हुन्छ क्या तपाईँहरू। दाइले चाहिँ एकदमै एकदमै मिलाएर होइन, एकदमै मिलाएर गरिदिनुहुन्छ। सो मलाई पनि एकदमै मिलाएर गरिदिनु भएको हो दाइले है, त्यही भएर मैले यो कुराहरू भनिरहेको हो हजुरहरूलाई। सो यही हो है। अब पानी अनि मसँग साइफन पम्प पनि मेरो बिग्रिरहेको थियो। सो मलाई एक्वा प्याराडाइजबाटै यो दिनुभएको हो दाइले, आफ्नै युज गरिरहेको साइफन पम्प है। सो लगिदिनु पर्ने थियो, यहाँ राखेको पनि मैले 3-4 दिन भयो, अब भोलि लिएर गइदिन्छु दाइलाई। अनि अब यो चाहिँ ढुङ्गाहरूमा यो मैले टाँसिहालेँ पहिल्यै जान्ने हिरो भएर है, त्यो फाउन्टेनको लागि भनेर। लास्टमा चाहिँ अब यसले गर्दाखेरि मलाई दुःख भयो क्या, धेरै दुःख भयो क्या। यो अब योहरू छेक्नुपर्छ होइन, अब योहरू छेक्नलाई पनि मलाई अब यो रक सल्टहरू, रककै धुलो चाहिन्छ क्या। सो अब रकको धुलोहरू पनि खोज्न जानुपर्ने भयो मैले चाहिँ है, यो छोप्नको लागि मात्रै। नभए अब यही मध्ये कुनै फुटाएर न यो फुटाउन पनि एकदमै गाह्रो छ क्या फेरि गाइज, लास्टै गाह्रो छ फुटाउन यो है। त्यति फुटाउने ह्यामरले मैले कतिचोटि हानेँ होला, फुटेन। एकदमै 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 बलियो हुन्छ यो लाभा रक चाहिँ है, हतपत फुट्दैन पनि। अनि हेर्नु नि, यस्तो यस्तो भएको छ क्या सबै एक्वेरियममा पनि यस्तै आएको हो क्या, पुरै पुरै योहरू यस्तै आएको हो क्या मलाई। अनि मलाई शङ्का लाग्यो यो सायद उसको त होइन, लेउ मात्र त होइन, यो यसकै नै हो जस्तो लागेर सो मैले गरेँ होइन, नभन्दै हो रहेछ यसकै। अनि अब सफा त गर्नु पर्यो जे भए पनि होइन, सफा गरेर गर्दैछु। सो यही हो अहिलेको अपडेट है, आजको अपडेट चाहिँ यति नै हो। सो यहाँ अहिले चाहिँ रातिको 1 बजिसक्यो है सेटअप गर्दा गर्दा। सो यतिको भएको छ। भोलि फेरि बेडिङ प्लान्टहरू लिएर आउनु छ, तलको carpeting plant. So carpeting plant पाएन भने अरू केही नै अरू नै चिज भए पनि लिएर आएर चाहिँ अगाडि अगाडिहरू हालिदिनु पऱ्यो। सो यहाँ 2-3 दिन लाग्छ भन्नुभएको छ फेरि दाइले चाहिँ है, एक्वा प्याराडाइजमा चाहिँ। सो अहिलेसम्म चाहिँ यत्तिको भएको छ। अनि त्यो रकहरू राखेको ठाउँमा पनि म अलिअलि चाहिँ राख्छु उ त्योहरू होइन, यो प्लान्ट्सहरू राख्छु म त्यहाँ पनि। सो यहाँ यही हो अहिलेको अपडेट चाहिँ है। कस्तो देखेको छ त्यहाँ कमेन्ट गरिदिनु होला। अनि जो जसले सब्सक्राइब गर्नुभएको छैन प्लिज do subscribe. दिनको एकैजनाले मात्रै सब्सक्राइब गरे पनि हुन्छ है। तपाईँहरूको सब्सक्राइब गरेर तपाईँहरूले लाइक गरिदिएर मलाई अझै पनि उत्साहित हुन्छ कि अगाडि अगाडि केही गरौँ भन्ने। So please do like subscribe है, अनि सेयर पनि गरिदिनु होला भिडियोलाई चाहिँ सकेसम्म। या त्यही हो। अनि एभ्रीबडी स्टे सेफ है। अनि अहिले अलिकति वेदरहरू पनि अलिक त्यस्तै त्यस्तै छ, सो सबैजना केयरफुल हुनु होला। यति भन्दै आजको भ्लग चाहिँ म सकाउँछु त। So it's a mini vlog जस्तै भयो। अब कन्टेन्ट आज खिच्न जान पाएन, अनि अब यतै घरमा हल्का काम थियो मेरो। सो अब भोलि चाहिँ एउटा ठाउँमा जानु छ, त्यहाँ गएर भिडियो गरेर म तपाईँहरूलाई देखाउने छु है त। ए गाइज, एउटा गप्पी मरेछ है, एउटा गप्पी मरेछ फेरि। मैले प्रायः मरेकोहरू चाहिँ देखाउँदिनँ थिएँ है, सो आज चाहिँ देखाएँ। यस्तो नराम्रो लाग्छ यार, अहिलेसम्म 3-4वटा मऱ्यो। खोइ किन मरिरहेछ माछाहरू त्यो चाहिँ मलाई थाहा भएन गाइज है। सबै गरेको छु मैले, फेरि गर्न पनि सबै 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 कुराहरू क्या हेरेको छु, 24 घन्टा टाइम दिइरहेको छु मैले यसलाई, तर पनि माछा मरिरहेछ है। मलाई अचम्म लाग्छ। तर थप्न त मैले थपेको छु, पानी पनि अलिकति फोहोर भइसकेको रहेछ, पानी पनि चेन्ज गर्नुपर्ने बेला भयो है, मोटर पनि सफा गर्नुपर्ने बेला भएको छ। सो यहाँ अलिकति त्योहरू चाहिँ गर्नु पऱ्यो, अरूभन्दा पनि पहिला भोलि गर्नु पर्ला यो चाहिँ, किनभने अब राति हुँदा के गर्नु। अनि त्यो पानी पनि यस्तो भइसक्यो क्या, अब त्यो चाहिँ खास के भयो भने फिल्टर राम्रो भएन क्या, स्पन्ज फिल्टर भयो अनि अर्को फिल्टर थियो, त्यसले गर्दाखेरि त गप्पी त मर्दो रहेछ क्या। सो मैले त्यो चाहिँ निकालिदिएँ है, त्यसको फोर्स धेरै थियो अनि मैले निकालिदिएँ त्यो चाहिँ गप्पी मरेपछि। अनि त्यो स्पन्ज फिल्टर राखेको मजाले कामै गरेको छैन। सो यहाँ त्यही हो, यसको यो अपडेटहरू यही भइहाल्यो आज। अनि फेरि यताको ट्याङ्कमा फेरि मैले दुईवटा कोही थपेको छु है गाइज, एउटा यो पहेँलो एउटा यो सेतो कोही थपेको छु गाइज मैले यहाँ चाहिँ फेरि दुईवटा। यहाँ चाहिँ नयाँ छवटा आयो, सिल्भर सार्क दुईवटा आयो। अनि उ त्यो पछाडिको यो के हो, ब्लुफिन टेट्रा हो कि खोइ के हो समथिङ थाहा भएन जेस मलाई चाहिँ नाम, जेस टेट्रामै पर्छ होला सायद यो होइन। त्यो दुईवटा भयो एक जोड, अनि यो कोही गर्दाखेरि 3 जोड चाहिँ नयाँ भयो यहाँ है। सो यो ट्याङ्कको चाहिँ अपडेट यति नै हो। अनि भोलि तल ठुलो ट्याङ्क चाहिँ सेटअप गरेँ, अब भोलि चाहिँ गएर त्यो पानीहरू सबै चेन्ज गरिदिनु पर्ने छ फर्स्टमा चाहिँ होइन। अनि त्यसपछि अनि यो सबै प्लान्टहरू लगेर टक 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 रोपिदिन्छु ओर्छु, अनि त्यसपछि मात्रै माछा हाल्छु क्या त्यहाँ चाहिँ। सो यही माछाहरू लगेर हालौँ कि के गरौँ भइरहेछ मलाई चाहिँ, किनभने अब माछा हाल्ने भनेपछि कि त अब यो पनि त अब सबै निकाल्नु पर्ने हुन्छ त्यसको लागि चाहिँ होइन। अब यो प्लान्टेड बनाएकै छ, तर पनि प्लान्टेडै गर्न खोजेको हो, दुइटा दुइटा प्लान्टेड गरेर के गर्नु जस्तो लाग्यो मलाई। अब फेरि प्लान्टेडमा तपाईँको यो गोल्ड फिसहरू बस्दैन क्या, अर्को कुरा चाहिँ त्यहाँ छ, यिनीहरूले बिगारिदिन्छ, गोल्ड फिसहरूले चाहिँ बिगारिदिन्छ प्लान्टहरू सबै है।
के गर्ने के गर्ने भइरहेछ। मलाई चाहिँ एग्रेसिभ पनि पाल्न मन लागिरहेछ अलिअलि होइन, धेरै त नभनौँ, चार पाँचवटा, ए, तिन जोड भनौँ न ल, छवटा जस्तो लिएर आयो एग्रेसिभ, यो ट्याङ्कको लागि ठिक्क हुन्छ होला है भनेर सो छवटा चाहिँ लिएर आउने सोचमा थिएँ। यसको चाहिँ हेर्नु न पुच्छरै क्या काट्या छ क्या, अघि लिएर आएको हो त्यो है। बेटाहरू चाहिँ धेरै भइसक्यो मेरोमा, ए बेटा रे सरी गप्पीहरू चाहिँ धेरै भइसकेको छ। अनि एन्जल फिस पनि पाँचवटा छ, छवटा थियो, एउटा अस्ति मऱ्यो सफा गर्ने बेलामा। यही हो है। यिनीहरूलाई खानेकुराहरू पनि अलिक कम कम दिनुपर्ने बेला भएको जस्तो छ। मैले दिन चाहिँ 3 टाइम दिन्छु होइन खाना, त्यस्तो साह्रो चाहिँ दिँदिनँ, ठिक्क ठिक्कै दिन्छु दिनु चाहिँ। तर अब त्यो गप्पीको त्यो पातलो पातलो खाले खाना भएर होला त्यो सबै मुनि जान्छ अनि सबै त्यो फोहोर हुने रहेछ क्या, फोहोर बस्दिने रहेछ। सो या यही हो। अनि च्यानलमा को कोले सब्सक्राइब गर्नुभएको छैन प्लिज do subscribe है, अनि लाइक कमेन्ट र सेयर पनि गरिदिनु होला। So yeah, good night guys.